सायद तपाईले यो कुरा कहिले सोच्नु भएको छैन। आज म तपाईलाई एउटा यस्तो कुरा बताउँदैछु जसले तपाईको सोच बदल्न सक्छ। विभिन्न भाइरसहरूमध्ये नकारात्मक सोच पनि एउटा भाइरस हो, किनभने यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै फैलिन सक्छ। त्यसैले हामीसँग रहने मानिस र वातावरणले हाम्रो सोचलाई गहिरो रूपमा प्रभावित गर्छ। जय शेट्टीको थिङ्क लाइक अ मङ्क पुस्तकको दोस्रो अध्यायले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। हाम्रो मनमा आउने हरेक विचार सत्य हुँदैनन्। यदि तपाईँ सधैँ गुनासो गर्ने, आलोचना गर्ने वा नकारात्मक सोच भएका मानिसहरूसँग बस्नुहुन्छ भने बिस्तारै त्यही सोच तपाईँमा पनि आउन सक्छ। त्यसैले आफ्नो वातावरण छान्नुहोस्, सकारात्मक मानिसहरूसँग समय बिताउनुहोस्, राम्रो पुस्तक पढ्नुहोस् र आफ्नो मनमा आएको हरेक नकारात्मक विचारलाई तुरन्तै विश्वास नगर्नुहोस्। यस दोस्रो अध्यायको मुख्य सन्देश यही हो, तपाईँ आफ्नो विचार होइन, त्यो विचारलाई कसरी बुझ्नुहुन्छ र कस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यसैले तपाईँको जीवनको दिशा निर्धारण गर्छ। सकारात्मक सोच रोज्नुहोस्, किनकि तपाईँले रोजेको सोचले नै तपाईँको भविष्य निर्माण गर्छ। अर्को भिडियोमा यस्तै जीवन बदल्ने पाठ लिएर आउँछु। तबसम्म आफ्नो मनलाई सकारात्मक राख्नुहोस्। बाई।